सम्पूर्ण मिडियामा जय सरलाई स्वागत छ।
धन्यवाद आशिष र सबैलाई नमस्ते।
जय सर आराम त हुनुहुन्छ होइन?
एकदम ठिक छु।
ठिक छ है। हिजोको अन्तर्वार्ता तपाईँले हेर्नुभयो प्रकाश सुवेदीको?
ए म त मेरो हो कि होइन, प्रकाश सुवेदीको नहेर्ने त कुरै छैन नि।
ए होइन।
The Prakash Subedi show भने होइन, म उहाँको the Prakash Subedi show पनि हेर्छु, रजत पट पनि हेर्छु।
हजुर
फिल्म लाइनको प्रायः जसो जानकारी उहाँकै प्रोग्राममा आइरहेको हुन्छ होइन।
हजुर
उहाँ जे पनि हाम्रो नेपाली फिल्मको महापत्रकार हो होइन, फिल्म लाइनको उहाँको प्रोग्राम छुटाउने कुरै छैन।
हजुर हजुर।
त्यसमाथि हिजोको प्रोग्राम इन्ट्रेस्टिङ थियो कि
तपाईँले हेर्नुभयो नि होइन, गेस्टहरू को को आउनु भएको थियो?
हेरेँ, पिताम्बर आएको थियो,
पिताम्बरमय भएको थियो, पिताम्बर आएर होइन, जस्तै कृष्ण चौलागाई आउनु भएको थियो, प्रदिप खड्का आउनु भएको थियो, सन्तोष सेन आउनु भएको थियो। तर विशेष त्यो थियो, तर त्योभन्दा नि विशेष एकदमै आफूले चाहिँ एकदम आफूले आफूलाई चाहिँ खाइ सायद के हो खै उनीहरू बिचमा चाहिँ जहिले पनि दुश्मनी साटासाटको त्यो हामीले बाहिर चाहिँ त्यसो सुन्छौँ क्या होइन।
विशेष चाहिँ त्यो थियो
उनीहरू बिचमा केही दुश्मनी छ कि क्या हो होइन, यिनीहरू किन एकअर्का बिच किन बोलचाल भएको छैन, यत्रो वर्ष भइसक्यो, किन फिल्ममा चाहिँ खेलेनन्, सहकार्य किन गरेनन्, बलिदानमा पनि उनी खेलेनन् होइन। त्यसको बारेमा तपाईँले त विशेष रूपमा बुझ्नु भएको होला जय सर होइन। उनीहरू बिचको दुश्मनी चाहिँ हिजो आएर चाहिँ मेलमिलाप भयो क्या, यसलाई कसरी लिनु भएको छ तपाईँले चाहिँ?
प्रदिप खड्का र सन्तोष सेन।
सन्तोष सेन
होइन, उनीहरू दुईजना आएको थिए। मैले विशेष भने नै त्यही हो कि, किनभने सबै बाहिर त सन्तोष सेन र प्रदिप खड्काको दुश्मनी छ भनेर कुरा आइरहेको थियो होइन।
आइरहेको थियो
र यसमा हाम्रो पिताम्बरको निर्देशक निर्माता कृष्ण चौलागाईलाई सबैभन्दा पहिला धन्यवाद दिन्छु। उहाँहरू दुईजनालाई एकै ठाउँमा ल्याउने काम चाहिँ उहाँले गर्नुभएको रहेछ, जुन कुरा प्रकाश सुवेदी दाई आफैले भन्नुभएको छ होइन।
हो भन्नुभएको छ
त्यसको लागि कृष्णजीलाई धन्यवाद। र अब सानो फिल्म इन्डस्ट्री छ र प्रकाश दाईले भने जस्तो होइन, यो फिल्म लाइनमा न स्थायी शत्रु न स्थायी मित्र हुन्छ भनेर भन्नुहुन्छ नि उहाँले, लगभग त्यही नै हो कि।
हो
यहाँ स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन। सन्तोष सेन र प्रदिप खड्का दुवैजना सँगसँगै देख्दा मलाई खुसी लाग्यो। र सन्तोष सेनको अझ एउटा राम्रो पक्ष मलाई त्यहाँ के लाग्यो भने होइन, बलिदानमा पनि प्रदिप खड्कालाई खेलाउनु खोजेको रहेछ कि होइन, उसलाई टाइम रहन्छ, त्यो कुरा त क्लियर भयो नि त।
हो, तर उहाँलाई टाइम थिएन। अनि अर्को कुरा पनि छ फेरि, आर्थिक कुरा पनि रहेछ होइन,
त्यसमा नि आउला म होइन। त्यसमा अब प्रदिप खड्काको एउटा अलिकति उसलाई घरायसी प्रब्लम रहेछ नि त, बहिनीको बिहा गर्नुपर्ने रहेछ।
हो
त्यसको लागि उसले प्रदिप खड्काले किन धेरै फिल्म खेल्यो भन्दाखेरि कारण हिजो आएर खुल्यो, पैसाको खाँचो रहेछ।
पैसाको खाँचो रहेछ उहाँलाई।
किनभने उनीहरू भनेको 50-60 लाखवाला हिरो, उहाँहरूले 4-5वटा फिल्म खेल्नु भने नि होइन, एउटा घरको लागि त राम्रो भयो नि त।
हजुर हजुर,
एउटा प्रदिप खड्काको नि एउटा राम्रो पछि त्यहाँनिर निस्क्यो, उसले होइन आफ्नो बहिनीको बिहेको लागि यत्रो फिल्म खेलिरहेको रहेछ क्या होइन। हुन त दर्शकहरूलाई, प्रदीपको फ्यानहरूलाई नै खुसीको कुरा त्यो चाहिँ, आफूलाई मन परेको हिरो झन् धेरै देख्न पाइयो होइन।
बल्ल बुझ्यो।
र हिजोको इन्टरभ्यू हेरेर मलाई त मजा लाग्यो। मलाई सन्तोष सेनको नि राम्रो पक्ष त्यहाँ खुल्यो, प्रदिप खड्काको नि राम्रो पक्ष खुल्यो, कृष्ण चौलागाईको त झनै खुल्यो। किनभने उहाँहरूले होइन यस्तो दुश्मनी छ भन्दा भनिरहेको थियो, उहाँहरूले ट्याक्क मिलाएर त्यहाँ ल्याइदिनु भयो क्या।
त्यही त कतिपयले भन्नुभएको थियो होइन, त्यही त दुईजनाको यत्रो साल चाहिँ यत्रो वर्ष चाहिँ भेटघाट नभएको हो कि होइन, बोलचाल नभएको हो कि, उहाँले भनिसक्नु भन्नु त प्रदिप खड्काले नै भन्नुभयो।
उनीहरूको नेचर कस्तो छ भने होइन, प्रदिप पनि सन्तोष पनि मेरो त होइन साथी भाइ भाइ नै भन्नु होइन।
हजुर,
उनीहरू चाहिँ काम परेको बेला मात्र भेट्ने, अरू बेला त्यो नभेट्ने टाइपका मान्छे हुन् कि म जस्तै मान्छे हुन् उनीहरू पनि।
नभेट्ने। ए
म पनि कोहीसँग काम पऱ्यो भने हाई हलो हो होइन, यस्तो काम पऱ्यो भन्ने हो होइन, नत्र म हावाको गन्थन गरेर बस्ने म नेचर मेरो पनि छैन, त्यो नेचर प्रदिपको पनि छैन, सन्तोषको पनि छैन। त्यो चिज मैले बुझाएको छु। र त्यो कुरो हिजो उनीहरूले पनि भन्यो क्या, उनीहरू जस्तै प्रेमकी थ्रीको बेलामा नि कामको बेलामा मात्र भेट हुन्थ्यो अरे, अरू बेला भेट हुँदैन थियो अरे। भनेको मतलब उनीहरूको नेचरै त्यही हो क्या। त्यही चिजमा मान्छेहरूले फाइदा लिन खोजे। तर हिजो एउटा चिज उनीहरू सँगै आएपछि खुल्यो नि त।
खुल्यो।
प्रदीपले किन बलिदान खेलेन भन्दाखेरि बलिदान खेल्यो भने 1-1.5 वर्ष 2 वर्ष त्यहाँ टाइम दिनुपर्ने थियो। त्यो भएर त उसले अब घर 4 महिना सुटिङ, त्योभन्दा तयारी गर्दा त 1.5-2 वर्षै भयो नि होइन।
4 महिना त सुटिङ लागेको छ बलिदानको, हेर्नुहोस् त। भयो भयो।
अब फेरि अब ऊ प्रमोसन आउनु बाँकी छ, अनि प्रदिप पनि एउटा घराइसी एउटा प्रब्लम रहेछ होइन, त्यो उसले पनि हेर्नु पऱ्यो, त्यो घरको छोरो हो।
मलाई लाग्छ यहाँ चाहिँ केही न केही मिलाएको जस्तो लाग्दैन तपाईँलाई चाहिँ? यो कुरा चाहिँ प्लानिङ गरेर चाहिँ गरेको जस्तो देखिन्छ कि हेर्दाखेरि चाहिँ,
त्यो देखिन्छ त प्रकाश सुवेदीको प्लानिङ देखिहाल्छ नि।
किनकि दुश्मनी थियो यहाँ चाहिँ अब मिलाइदिनु त भनेर।
प्रकाश सुवेदीले यस्तै चिज काम मात्रै गर्छ क्या प्रायः जसो, किन त्यसमा भ्युज बढी आउँछ क्या।
हो
राजेन्द्र खड्की र मेरो लफडा पर्दा पनि हामीलाई झुकाएर बोलाइएको थियो कि त्यहाँ, झुकाएर बोलाएको थियो मलाई, मेरो इन्टरभ्यू लिनु भनेर बोला, राजेन्द्र खड्कीलाई उहाँको इन्टरभ्यू लिनु भनेर बोलाएको, लास्टमा दुईजना त्यहाँ भेट भइहाल्यो।
ए झुक्क्याएर नि
अनि अस्ति त्यो बलेर त्यो ट्विन्स गर्लहरूको लफडा पर्दा पनि प्रिजमा प्रिन्सलाई बोलाएर बलेको खोइ रो खन्यो होइन।
प्लिजमा प्रिन्सीको हो
उहाँको त्यो गर्नु पनि पर्छ किनभने भ्युज हो होइन, भिडियो चल्छ।
भिडियो चल्छ फेरि, हेर्नुहोस् प्रमोसन हुन्छ
प्रकाश सुवेदी भनेको फेरि आफ्नै मात्र चलोस् भन्ने मान्छे हो कि, अरूले त्यो गरे भए उहाँले कुरा काटिसक्थ्यो फेरि, भन्दैन त अरू सबलाई तिमीहरूले हल्ला गर काट्छ त कति हेर्न न प्रोग्राम रजपटमा काटेको छैन, युट्युबरहरूले गएर हलमा खिचिदिन्छ अरे, ऊ गरिदिन्छ, उसको नि आफैले खिचेर आउँछ, फेरि ऊ आफै पो जाँदैन त, अनु भट्टराईले खिचेर हालिरहेको हुन्छ त होइन, आफू चाहिँ हाल्ने अरूले खिच्यो भने चाहिँ प्राइभेसी गयो भनेर अरूलाई कुरा काट्ने त्यो गर्छ।
हो र, त्यस्तो हो र। त्यसो भए हाम्रो पनि कुरो काट्नुहुन्छ होला है। ए
यो चिज तिमीहरूले होइन सन्तोष सेन र प्रदिप खड्काको तिमीले तिमीहरूको च्यानलमा इन्टरभ्यू ल्यायो होइन, दुश्मनहरूलाई एक ठाउँमा राख्ने, उचाल्न खोज्ने भनेर त्यो दिन्थ्यो उसले अर्को प्रोग्राममा। प्रकाश सुवेदी एकदम चतुर स्याल हो क्या, बुवासो हो बुवासो, बाठो छ बाठो, हुन पनि पर्छ, हुन पनि पर्छ।
बाँसो त्यही त। अब
दर्शकहरूले नत्र त्यतिकै त्यो राम नाम गाएर त हरिभजन गाएर त हेर्दैन होला, हेर्दैन।
खाना खायो सन्चै छौ भनेपछि हेर्दैन मान्छेले पक्कै पनि।
किनभने प्रकाश सुवेदीको मेन युएसबी भनेकै त्यही लफडा हो क्या, यस्तै लफडाबाजहरूलाई ल्याउँछन्, लास्टमा त्यो धर्म सङ्कट त्यो नि लफडावाला त हो नि, कलाकारहरूले गाली खाए खाए उसले पैसा कमाएको कमाए।
लफडा।
अब धर्म सङ्कट सबैले सोधिदिनु थाल्यो, प्रकाश सुवेदी हेरे हेरे फेरि दुश्मन हेरेको हेरे भइरहेछ। अहिले सबै मदनले पनि त्यही सोधिरहेको हुन्छ, उत्सवले पनि त्यही सोधिरहेको हुन्छ, तिमी पनि सोध न मलाई, हामी पनि धर्म सङ्कट हेर्छौँ जे प्रकार होइन, हाम्रो इन्ट्रेस्टिङ। अब हामी सधैँ इन्टरभ्यूमा त्यही गरौँ
हामी त्यही गरौँ है, अनि चल्छ होइन त।
तर मान्छेले प्रकाश सुवेदीको प्रोग्राम हेर्ने नि त्यो अलिक केही न केही कन्ट्रोभर्सी आउँछ कि नेपालमा, कन्ट्रोभर्सी र नेगेटिभ चिजहरू बढी हेरिन्छ क्या।
त्यसो भए साँच्चीकै यिनीहरूको मिलन भइसकेको छ सर, सन्तोष सेन र प्रदिप खड्का बिच
एउटा अनि मलाई जहाँसम्म लाग्छ सन्तोष र प्रदीपको मनमुटाव चाहिँ भएको हो, तर दुश्मन होइन कि उसले उसको फिल्म
दुश्मन होइन, केही सानो कुराले गर्दा चाहिँ मनमुटाव भयो, त्यो प्रब्लमले गर्दा
उसको त्यही कुरो भन्यो त त्यहाँ इन्टरभ्यूमा खोलिहाल्यो नि, उसलाई त अब आर्थिक अलिकति आर्थिक पाटो उसलाई चाहिरहेको जरुरी परिरहेको थियो होइन। सन्तोष सेनको मात्र फिल्म खेल्दाखेरि अब 1.5-2 वर्ष फेरि उनीहरूको रेट हुँदैन भने नि त्यहाँ खोल्यो नि त।
भन्नुभएको थियो।
सन्तोष सेनले जति पैसा थियो त्यति नै हो होइन,
कहाँ तपाईँको साइन त्यो पनि गर्नु पर्दैन, एग्रिमेन्ट नै गर्नु पर्दैन अरे।
पर्दैन थियो भनेपछि त्यो एकदम मित्रता थियो भन्ने देखिन्छ क्या।
ल हेर्नुहोस् त,
फेरि दर्शकहरूलाई क्लियर गराइदिइहाल्छु फेरि होइन, सन्तोष सेनले त प्रदिप खड्कालाई फ्रीमा खेलाउँछ भन्ने नसोध्नुहोस्, किनभने पहिला पनि होइन त्यो क्रेटा फेरि कार पनि थरी थरीको हुन्छ, जस्तै गाडीको कुरा मेरो गाडी पनि त गाडी हो, प्रदीपको गाडी पनि गाडी हो, मेरोभन्दा त प्रदीपको गाडी धेरै महँगो हो नि त, मेरो त 38 लाखको हो, प्रदीपको केही नभए 55-60 लाखको हो।
कारै किनिदिएको हो नि त। हजुर।
सन्तोष सेन दिलदार मान्छे हो क्या, मलाई चाहिँ मनपर्छ त्यो मान्छे। त्यो एकचोटि
तर उहाँले चाहिँ प्रदीपकै अगाडि प्रदीपको र समीर भट्टको फोटो राखेको थियो होइन, कसलाई चुज गर्नुहुन्छ भन्दाखेरि समीर भट्टको चुज गर्नु उहाँले।
त्यो त गर्नु
किन प्रदिप खड्का ती हुँदाहुँदै प्रदीपलाई इन्ट्री गराएको पनि त उहाँले नै हो होइन।
त्यो जरुरी छ त। अब बलिदान आउँदैछ, बलिदानमा हिरो समीर छ, उहाँको त्यो कर्तव्य हो त्यो गर्नु।
भनेपछि अझै पनि मनमा केही न केही चिसो पस्या रहेछ समीर सन्तोष सेनमा।
होइन होइन, अब बलिदानमा हिरो त समीर छ नि त, अनि आफ्नो हिरोको पक्ष नलिएर अर्को पिताम्बरको हिरो प्रदिप खड्काको पक्ष लिँदैन नि त।
हो
सन्तोष सेन पिताम्बरको पब्लिसिटीमा आयो, त्यही ठुलो कुरो हो।
ए
ऊ पनि त एउटा नाम चलेकै निर्माता निर्देशक हो होइन।
हो।
अहिले एकअर्काको सपोर्टमा फेरि मान्छे आउँदैनन्। पिताम्बरको लागि सन्तोष सेन आयो, उसको त्यो हृदय ठुलो रहेछ, त्यो मान्छु म त सन्तोष सेनलाई। नेपाली फिल्मलाई एकदम माया गर्ने मान्छे हो क्या सन्तोष सेन पनि, प्रदिप खड्का पनि हो, कृष्णा चौलागाई झन् हो।
अनि प्रदीप खड्काले
त्यही भएर म त के भन्छु भने 29 गते, चैत्र 29 गते पिताम्बर जसरी पनि हेरौँ। अब ट्रेलर पनि भोलिबाट आउँदैछ,
अब त के भन्नुभएको छ, कृष्ण चौलागालाई लिएर चाहिँ फिल्म बनाउने रे, प्रोड्युसर चाहिँ सन्तोष सेन, कृष्ण चौलागाई डाइरेक्टर रे,
ठिक छ, झन् राम्रो नि।
आफैले भन्नुभएको सन्तोष सेनले।
एउटा रोल मलाई पनि दियो भने त दिँदैन नि, के गर्नु।
तपाईँ सानोतिनो रोल खेल्नुहुन्न, हिरो बन्नुहुन्छ, त्यही भएर पनि होला कि।
ए म पहिल्यैदेखि जे पनि रोल गर्ने हो भाइ।
ए अहिले पनि गर्नुहुन्छ होइन?
म दर्शकहरूलाई भन्न चाहन्छु, हाम्रो आशिष पनि पहिलाको असिस्टेन्ट डाइरेक्टर हो होइन, उसले असिस्टेन्ट डाइरेक्सन गरेर पनि मैले धेरै फिल्म गरेको छु। म हिरो पनि खेल्ने मान्छे, म भिलेन पनि खेल्ने मान्छे, म जोकर पनि भन्ने मान्छे होइन, म जे पनि गर्ने मान्छे हो। फिल्म खेलान भन्छु, कसैले खेलाउँदैन यत्रो गर्नु। तर मलाई फिल्म खेल्न अहिले नभए पनि मलाई टेन्सन छैन, किनभने होइन फिल्म खेलेर पनि दर्शक माझै पुग्ने हो।
हो।
हलमा हजारले हेर्छ भने होइन, मलाई इन्टरभ्यूमा लाखौँले हेर्छ क्या। ऊ यहाँ ताजा खबर लेखिदिइरहेको छ, ताजा खबरमा त हरेक मेरो भिडियो मिलियन मिलियन क्रस हुन्छ। पिताम्बरको मेरो 5वटा भिडियो पिताम्बरको बारेमा बोले होइन, ताजा खबरमा 5वटा भिडियो मिलियन क्रस गरेको छ, एउटा 9.3 छ। 5औँ नम्बरको भिडियो मेरो 2.5 मिलियन छ। तिमीलाई पनि देखाएको थिएँ नि मैले अस्ति होइन।
देखाउनु भएको थियो। तर तिनजना जुन हुनुहुन्छ नि, ठिक छ, तपाईँलाई दर्शकले माया गर्नुहुन्छ, अझै पनि गरिराख्नु भएको छ सर होइन?
मलाई दर्शकहरू यत्तिकै माया छ कि मलाई। ठिक छ, सन्तोष सेन निर्माता, कृष्ण चौलागाई डाइरेक्टर भयो भने अझ झन् राम्रो, किनभने यो उनीहरू उहाँहरू दुवैजना होइन एकदम लार्जर देन लाइफ भन्छ नि त्यो फिल्ममा जुन कन्सेप्ट, त्यसमा काम गर्ने मान्छे हो क्या होइन।
त लङ लङ रस
त्यो लार्जर देन लाइफ भनेको चाहिँ होइन त्यो विशाल सोच्ने क्या, कल्पनाको संसार भन्छ नि, त्यो टाइपको मान्छे हो क्या सन्तोष सेन पनि, कृष्ण चौलागाई पनि।
ए खुल्ला मनको। तर उहाँले जुन तिनजना आउनुभयो, तिनजनाले चाहिँ जुन प्रकाश सुवेदीजीले चाहिँ प्रश्न सोध्नुभयो नि होइन, भिडियो फोटो देखाउनु भयो जय सर होइन, त्यो फोटो हेर्दाखेरि चाहिँ प्रायः सबैले चिन्ने चाहिँ एकदमै ट्यालेन्ट चाहिँ को लाग्यो तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ
सन्तोष सेन लाग्यो कि लागेन?
ल उहाँ
अरूलाई भन्दा चाहिँ उहाँले चिन्नु भएको थियो धेरैलाई होइन?
होइन, यसमा त्यो एउटा भनी नि प्रकाश सुवेदीको प्रोग्राम चल्ने कारण यस्तै विवादले गर्दा है कतिले चिन्दैन त्यहाँ गाली खान्छ कि मान्छे।
गाली खान्छ।
हाम्रो नेपाली चाहिँ के भन्छ, कुन बेला गाली गरौँ भनेर कुरेर बसिरहेको हुन्छ कि तिम्रो फोटो त्यहाँ मैले चिने तेरि म्या चिनी चियापत्ती तैँले नचिन्ने हाम्रो मान्छेलाई भनेर गाली आउनु थालिहाल्छ। यो कि त्यो एउटा धर्म सङ्कट गर्दाखेरि होइन, आफूलाई मन पराए हिरो अथवा हिरोइन छान्दैन भने होइन त्यहाँ गाली आउनु थालिहाल्छ होइन। तर कोहीले चिन्छ कोहीले चिन्दैन। जस्तै म प्रकाश सुवेदीको प्रोग्राममा गएँ भने मैले पनि धेरै चिन्दिनँ होला, चिन्न त म हरेक चिन्छु होइन, तर म बिर्सिने बानी छ क्या, कहिले काहीँ आफ्नै नाम बिर्सिन्छु म, मेरो एकदम बिर्सिने बानी छ।
हो र?
फिल्म लाइनमा अलिक बिर्सिनेमा नाम कसलेकोमा एउटा म हुँ, एउटा निखिल उप्रेतीजी पनि हो, उहाँ नि एकदम बिर्सिनुहुन्छ।
ए डायलग पढ्दा पनि बिर्सिनुहुन्छ उहाँ?
डायलग त जिन्दगी बिर्सिँदैन हामी, तर नामहरू के मान्छेहरू बिर्सिन्छौँ हामी, कहाँ भेटायो लाग्छ
ए ए सामान्य कुरा बिर्सिने, अलि हार्डवाला चाहिँ हेभीवाला चाहिँ नबिर्सिने होइन?
हेभी कुरा बिर्सिँदैन। म मेरै गर्लफ्रेन्डहरू कति बिर्स्याउँछु,
ए हो र? कति पुग्यो अहिलेसम्म गर्लफ्रेन्ड?
त्यो त कति पुग्यो पहिले मैले पहिले भनिसकेको छु, अहिले म सिङ्गल मान्छे हो, कोही पनि छैन मेरो होइन।
ए
तर मेरा पहिलाका गर्लफ्रेन्डहरूमा धरो धर मैले ढाँटे होइन, म कलाकार हो होइन, नाट्येश्वरीको कसम मैले बिर्सेको हुन्छु भने। हालसालै 3-4 दिन अगाडि 2-4 जना मलाई भेट्न आयो, अनि गफसफ भयो ऊ भयो होइन, मैले चिया सुवा खुवाएँ, खाजासाजा खुवाएँ। जाने बेला एउटा केटी के भन्छ, तपाईँले मलाई इग्नोर गरे कि नचिने जस्तो गरे कि के गरे भन्यो भने, किन भने होइन, 5-7 वर्ष अगाडिको मेरो गर्लफ्रेन्ड रहेछ, बिर्सेछु मैले।
ए
त्यो नै हुन्छ। अब
गर्लफ्रेन्ड कति कति पुरै नगर्नु जइसक्यो होइन?
अहिले मेरो बिर्सिने बानी नै छ क्या, साँच्चै नै बिर्सिन्छ।
बिर्सिने बानी छ, अब चाहिँ नबिर्सिनु होला है,
अब के गर्नु, त्यो बेला कुनै दिन प्रकाश सुवेदीले बोलायो भने त्यहाँ मेरो टेस्ट हुन्छ।
टेस्ट हुन्छ है कतिको ट्यालेन्ट हुनुहुन्छ भन्ने कुरा। जस्तो कृष्ण चौलागाईले चाहिँ पुनर्मिलन गराउनु भयो प्रदिप खड्काको र सन्तोष सेनको होइन?
मलाई जहाँसम्म लाग्छ प्रदिप र सन्तोषलाई त्यहाँ थाहा दिएको थिएन जस्तो लाग्छ मलाई, मलाई त्यहीँ भेटा जस्तो लाग्छ।
ए एक्कासी बोलाएको?
मेरो प्रकाश सुवेदीको टेक्निक त्यो हो क्या, मलाई किन म आफै धेरैचोटि परेको छु नि त्यस्तोमा।
ए जे बोल्छन् ती बोल्छन् होइन, सत्य कुरा ती बोल्छन्।
प्रकाश सुवेदी र ऋषि धमला त्यस्तै गर्छ क्या, ऋषि धमलाको प्रोग्राममा नि होइन एउटा तिमी केस भएर आउँछ, अर्को बिचमा त्यहाँ जोइन भइदिन्छ क्या, थाहा नै दिँदैन।
उसले हो।
दुवैजना सियाल हुन् क्या, चम्मु हुन् दुवैजना। एउटा राजनीतिक क्षेत्रको महापत्रकार अचाल चाहिँ किन हो पत्रकार भइरहेछ ऋषि धमला किन हो थाहा छैन है, एकदम पक्षपाती बनिरहेछ, मतलब फ्याक्ट बोल्ने मान्छे हो होइन। अनि अरू प्रकाश सुवेदी नै एकदम बाटो छ, कसलाई कुन बेला ल्याउनुपर्छ, कहाँनिर फलाम तातिरहेछ, कहाँनिर घन ठोक्ने उसलाई थाहा हुन्छ कि
जस्तो कृष्ण चौलागाई र सन्तोष सेनको बिच पनि त अलिकति मुठभेद रहेछ नि त होइन? 6 वर्ष पछाडि बल्ल बोलचाल भयो अरे।
होइन। यसो हुन्छ मान्छेहरूलाई त्यो फिल्म लाइनका मान्छेहरू अब
किन सन्तोष जहिले पनि जङ्गिने मान्छे हुन् अनि आक्रोशमा आउने मान्छे हुन्, उनलाई के चित्त बुझ्दैन हो खासै?
मलाई त त्यस्तो लाग्दैन, खै मसँग भेट्नु त एकदम वेलकमिङ मान्छे छ होइन, मलाई त्यस्तो लाग्दैन होइन। यो हुन्छ कि फिल्म लाइन भनेर पनि हुँदैन कि मान्छेहरू वर्षौँसम्म भेटै भएको हुँदैन कि।
ए
रमित ढुङ्गाना मेरो मामा मेरो लगभग 1.5-2 वर्ष भइसक्यो भेट्नु भएको। अस्ति अमेरिकाबाट आउँदा मलाई टी सर्ट सिसर्ट ल्याइदिनु भएको थियो ओरिजिनल, त्यही बेलाको कुरा गर्दैछु म।
नमेटिने ठाउँमा भेट भएन? ए
मलाई अमेरिकाबाट टी सर्टहरू ल्याइदिनु भएको रहेछ, त्यसपछि मेरो उहाँसँगै भेट भएको छैन। सुबित दाईसँग भेट्नु भएको मेरो 1 वर्ष भइसक्यो, आफ्नै दाई।
ए दाइ त अनि 6-7 महिना त उतै विदेशमै बस्नु भएको।
अस्ट्रेलिया गयो, अस्ट्रेलिया जानुभन्दा नि मेरो भेट भएको छैन।
ए भएको थिएन है?
अनि भेटै हुँदैन होइन, भेट नहुँदाखेरि होइन यिनीहरूको दुश्मनी छ भन्ने हुँदैन कि।
ए
यदि सन्तोष सेन र कृष्ण चौलागाईको दुश्मनी भयो भए होइन पिताम्बरको प्रमोसन गर्न सन्तोष सेन आउँदै आउँदैन नि होइन। मलाई उहाँ आएको ठिक लाग्यो। आज म तिमीलाई धर्मसङ्कट खेल्छु, प्रकाश सुवेदीलाई फ्लप बनाउनु
ल भन्नु न।
तिमीलाई म सोध्छु आज म पत्रकार है, ज्याक्सन ठिक छ,
ल ल आज चाहिँ जयकिशन दाई पत्रकार, म चाहिँ
म आज पत्रकारलाई धर्मसङ्कट खेलिदिन्छु। अनमोल केसी कि समीर भट्ट, दुइटै हाइलम्पु हिरो, लम्बु लम्बु समीर भट्ट।
समीर भट्ट,
कुन छ त के अरे पल शाह कि प्रदिप खड्का?
पल्सा।
पल शाह कुन छ त्यो गाह्रो रहेछ यार, प्रकाश सुवेदीलाई ठ्याक्कै, तर उसले मोबाइलमा लेखिरहेको हुन्छ नि त होइन।
हो।
अनि
समीक्षा अधिकारी रचना रिमाल,
ल समीक्षा अधिकारी कि रचना रिमाल? रचना रिमाल होइन, ऊ के अरे समीक्षा अधिकारी कि एलिना चौहान?
पल्सा। समीक्षा अधिकारी।
समीक्षा अधिकारी।
हजुर।
ल कसले गाली गर्नु छ गर्दै गर्ने, को को मन पराएको छ विवादमा ल्याइदिनु।
यसलाई विवादमा ल्याउनु पर्यो किनकि
उसले अनमोल केसी र समीर भन्दा समीर भन्यो, अनमोल केसीहरूले गाली गर्नु उसलाई।
ए अनि चर्चामा आउँछ है, गाली नगर्सी आउँदैन, गाली गर्नुहोस्।
राजेश हमाल कि भुवन केसी?
राजेश हमाल।
राजेश हमाल।
महानायक को त?
मलाई सोधे राजेश हमाल।
हजुर।
महानायकको लागि मैले कतिजनासँग फाइटै खेलेको छु यार।
ए
महानायक त राजेश हमाल बराबर कोही हुनै सक्दैन, अर्को 100 वर्ष जन्मिँदैन। राजेश हमाल दाई भनेको होइन महानायक मात्र होइन, शताब्दीको नायक हो। जसरी बलिउडमा अमिताभ बच्चनलाई सदियोंका नायक भन्छ क्या, महानायक पनि भन्छ अमिताभ बच्चनलाई। म नेपालमा पनि राजेश हमाललाई होइन महानायक मात्र होइन, यो शताब्दीकै नायक हो क्या। 2081 अब 82 आउँदैछ होइन, अझ 18 वर्षसम्म उहाँकै हो।
प्रदिप खड्का मन पर्दैन रे तपाईँलाई नि?
किन भन्नु पर्यो? पिताम्बर यत्रो पब्लिसिटी गरिरहेको छ प्रदीपै भएर
अनि प्रदिप खड्का र प्रदिप खड्का र अनमोल केसी राख्दा तपाईँले अनमोल केसीलाई रोज्नुहुन्छ किन?
होइन, मैले त्यसरी रोजेको छैन। मैले
तर रोज्नुहुन्छ, आज भनिदिनुहोस् कसलाई रोज्नुहुन्छ, अनमोल केसी कि प्रदीप?
अनमोल र प्रदीपमा मैले सायद कतै रोजी पनि होला, किनभने अनमोल मेरो भतिज पनि हो।
हो,
अनमोल मेरो अगाडि जन्मे मान्छे, मेरो काखमा हुर्के मान्छे हो, मेरो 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 हातमा हुर्के मान्छे हो।
तपाईँले धेरै तारिफ गर्नुभएको छ अनमोलको, प्रदीपको भन्दा पनि, त्यही भएर माया बढी भयो है
अनि फेरि म चाहिँ फेरि भुवन केसी दाईको हातमा हुर्के मान्छे हो, म भुवन दाईकै घरमा जन्मेको मान्छे हो कि। अनि हाम्रो अलिक पारिवारिक रिलेसन पनि छ।
भन्नुभएको थियो पहिला।
अनि त्यो बेला भनी होला कुनै बेला होइन।
त्यसो भए के प्रदिप खड्कालाई मन नपर्ने तपाईँ?
अनि प्रदीप हो त, प्रदिप खड्का अहिलेको नयाँ जेनेरेसनको थिएटरवालाहरूलाई टक्कर दिने कलाकार भनेर भनिरहेको छु मैले धेरै इन्टरभ्यूमा।
पिताम्बरमा तपाईँले नै प्रचार गरिदिइराख्नु भएको छ, बोलिदिइराख्नु भएको छ। अनि एक्टिङ चाहिँ कसको राम्रो लाग्छ तपाईँलाई, प्रदिप खड्काको कि अनमोल केसीको?
जस्तै पिताम्बरमा पनि दुवैको राम्रो छ आफ्नो आफ्नो ठाउँमा,
एक नम्बरमा अनमोल, प्रदीप भनिदिनुहोस् न एक्टिङ वाइज।
दुवै राम्रो छ, दुवै राम्रो छ। होइन उनीहरू 19-20 पनि छैन,
तर अभिनयको हिसाबले चाहिँ अलिकति क्यारेक्टरमा घुस्न सक्ने चाहिँ प्रदिप खड्का हो नि होइन?
दुवै छन्। किनभने क्रीमा छ, क्रीमा त एक्सन रोल कम राम्रो गरेको छ अनमोलले।
अनमोल पनि छ।
छड्केमा फ्लपै भयो भने त्यो जुन त्यो ग्याङस्टरको रोल कम राम्रो गरेको छ उसले, फर्की फर्की हेर ठिक भयङ्कर ठिक छ।
त्यो पो गर्नुभयो, अभिनय ठिक छ, क्यारेक्टरमा घुस्न सक्नुहुन्छ उहाँ।
अनमोल केसीको एक्टिङ नहुने भए भए यत्रो उसको करोडौँ फ्यान फलोवर हुन्छ। त्यो मान्छे त्यो यत्रो दिनेश ऋषि दाईले अनमोल उसकोसँग फिल्म जुधाएको थियो फुलै फुलको मौसम तिमीलाईसँग, अनि उहाँको फिल्म फ्लप भयो। त्यसपछि अनमोल केसीलाई अभिनयको नआउने हिरो भनेर उहाँले त्यो आवेशमा भनेको कुरो हो क्या। त्यही चिजलाई दर्शकहरूले अब अनमोललाई अभिनय नै आउँदैन भन्छ क्या। अनमोललाई अभिनय नआउने हो भने यत्रो एक दशक भइसक्यो उसको,
तर तपाईँलाई गाह्रो भएको चुज गर्नलाई चाहिँ अभिनयको हिसाबले चाहिँ अनमोल केसी लाग्छ कि प्रदिप खड्का भने?
होइन गाह्रो हुँदैन। दुवै राम्रो छ, दुवै राम्रो छ।
अनि एक नम्बरमा त भन्नु मिल्छ होला नि त, ए अनमोल केसी चाहिँ आफ्नो भतिज भयो अनि प्रदिप खड्का चाहिँ फेरि,
होइन यो भन्ने मिल्छ किन मैले व्यक्तिगत रिलेसनमा मैले अनमोल केसी राम्रो लाग्छ भनेपछि मैले अभिनयमा दुवै राम्रो छ, दुवै राम्रो।
तर अभिनयको हिसाबले प्रदिप खड्का मनपर्छ तपाईँलाई, प्रदिप खड्का भन्नु न।
प्रदिप खड्का ल त्यसमा 19-20 भने नि 19 अनमोल हो भने 20 प्रदीप हो, 19 अनमोल हो भने 20 प्रदीप हो अभिनयमा।
ए भनेपछि अनमोल केसी नै पर्नु भने एक नम्बरमा।
कसरी भन्यो 20 भन्दैछु उसलाई, 19-20 हो, दुवैजना तगडा छन्।
अगाडिबाट पनि पऱ्यो, पछाडि पनि पऱ्यो नि त फेरि।
ल उसले कुरै बुझेन, तिमीले बुझ्यौ होइन? मैले प्रदिप खड्का भनेको छु, प्रदिप खड्का मैले भने थिएटरबाट आएका कलाकारलाई टक्कर दिएर बसिरहेको छ। यही पिताम्बरमा चैत्र 29 गते हेर, थिएटरबाट दयाहाङ र ऊ छ सौगात छ होइन, कैयौँ छन् त्यहाँ अरू कलाकार पनि, प्रमोद अग्रवालीदेखि सबै होइन।
हो,
त्यही पनि प्रदिप खड्का हराउँदैन, यति म ग्यारेन्टी गरिदिन्छु। प्रदीपको त्यति पोटेन्सियल चाहिँ छ कि
तर तिनीहरूको अभिनयले त काँचै खान्छ अरे प्रदिप खड्कालाई। हजुर,
दयाहाङको त्यो 29 गते थाहा हुन्छ, फिल्म हेरेपछि भनिन्छ, हेरौँला 29 गते होइन छ।
त्यही भन्छ नि त भन्नेहरू, किन दयाका फिल्महरू चलेकै हुन्, सौगातको अभिनय पनि खतरै हो।
दयाहाङ त अब दयाहाङ र सौगात त यिनीहरू त होइन अभिनय सम्राट भन्छु म, तर पनि प्रदिप खड्का चैत्र 29 गते हेर्नु होला पिताम्बरमा, ऊ हराउँदैन।
ए
किन प्रदीपले साबित गरिसकेको छ नि त, पूजा सार्की प्रकाश दरै गरेको छ त होइन।
तर सुरुमै दर्शकहरू आइदिएन भने प्रदीपको करियरमा डामाडोल हुने भयो होइन त, सकिने भयो।
त्यो त अब हामी त्यो भविष्यवाणी गर्ने ज्योतिष होइन होइन, तर मलाई जहाँसम्म लाग्छ पिताम्बरले चाहिँ होइन खतरै बिजनेस गर्नेवाला छ, 100% हान्छ, 100% हान्छ।
के इनिसियल हान्छ बाबाले? कति 2 करोड खान्छ एक दिनमा? 2 करोड खान्छ।
यतिको फिल्म चलेन भने होइन, म अब 29 गतेपछि मलाई बुम ल्याएर म कहाँ आउँदैन अहिले हुन्छ होला।
अनि यो बुम नदेखाउनु चाहिँ सर, यो बुम मलाई अलिक एलर्जी लाग्छ,
अहिले भने भन्दा होइन 29 गते पिताम्बरले ऊ के भन्छ इनिसियल हानेन भने बिजनेस गरेन भने होइन म इन्टरभ्यू दिन्छु।
दिनुहुन्न,
म यसलाई यो बुमसुम यो खोलेर होइन ला भनेर गरिदिन्छु म।
ननिकाल्नु न। होइन किन निकाल्नु भयो बेकारमा यार, कस्तो नराम्रो चिज साउन्ड बिग्रिन्छ नि, कस्तो झ्याउ लाग्ने देखाउनु भयो, हाल्नु नि मिलाएर।
साउन्ड बिग्रिन्छ कि है? कसरी यस्तै हो? यो के माइक पनि कुन टाइपको माइक हो यो कसको हो यो?
जय सर।
त्यो उसो हो
ए हजुरको होइन सर?
यो के टाइपको
यो त हिट हुन्छ हौ मार्केटमा चाहिँ,
माइक गजब रहेछ।
मलाई पनि गजब लाग्यो। होइन पसाउनु सक्नु भएन क्या?
ठिक छ हेर।
ए मिलाएछ, पस्यो पस्यो आनन्दले। अलिकति यसरी यसरी घुमाइदिनुहोस्,
त्यही हो, चैत्र 29 गते पिताम्बरले फाँड्छ, त्यति चाहिँ मलाई थाहा छ होइन। अब आइन्दा चाहिँ अब मेरो इन्टरभ्यू लिन आउँदाखेरि होइन धर्म सङ्कट एउटा बनाएर हामी हरेक दिन धर्म सङ्कट खेल्छौँ, किनभने होइन भने मतलब हाम्रो नि इन्टरभ्यू हिट बनाउन, किनभने फेरि धर्म सङ्कट
त्यही सोधा सोधै गर्ने अनि भिडियो चलाउने होइन त। ए फेरि त्यही चोरे भनेर चाहिँ फेरि मुद्दा हाल्नु होला नि त प्रकाश सुवेदीले चाहिँ।
प्रकाश सुवेदीले पनि चोर्या हो धर्म सङ्कट भन्ने। पहिला इन्डियामा नि त्यो जुम टेलिभिजनमा त्यो ए और ओ भनेर आउँथ्यो त पहिला पनि, जमानामा आउँथ्यो नि यार, गर्थ्यो नि अमिताभ बच्चन, विनोद खन्ना, शत्रुघ्न सिन्हा, धर्मेन्द्र भनेर सोध्थ्यो त।
ए त्यही सेम थियो हो। ए तपाईँले चोरीको आरोप लाग्यो भने त्यही भन्नुहुन्छ तपाईँले होइन?
अनि हामीलाई थाहा छ नि कसले के के चोर्छ भने। जस्तै कमेडी दरबारमा जहिले पनि जयकिशनले स्टोरी चोर्यो भन्छ नि त, कमेडी दरबार आफै चोरिरहेको छ, त्यो पुरै प्लेटफर्म नै चोर्यो। एउटा कृष्ण अभिषेकको एउटा त्यो कमेडी सर्कस बचाओ कि कमेडी नाइट बचाओ भन्ने चलाउँथ्यो, त्यसकै ठाडो कपी होइन त कमेडी दरबार। अनि मलाई उल्टो मलाई चोऱ्यो भन्ने आउँछ। मैले त चोरे पनि म स्वीकार्छु, उनीहरूले त स्वीकार्दैन। मैले भनेको छु नि कर्णवीर मैले चोरेकै हो, 2 दुना 5 भन्ने फिल्म चोरेकै हो होइन।
चोरेकै हो।
चोरेहरूलाई चोरे भन्छ। धुम 1मा पनि त्यो सुहाग रातवाला सिन पार्टनर भन्ने फिल्मबाट चोरेकै हो, तर नेपालीकरण गरेर।
ठिक छ, ओके, हामी अन्तिममा छौँ। अन्तिममा जान के भन्छु दर्शकलाई?
चैत्र 29 गते पिताम्बर आउँदैछ, अवश्य हेर्नुहोला। र भोलिबाट पिताम्बरको ट्रेलर, बबाल ट्रेलर पनि रिलिज हुँदैछ। यो इन्टरभ्यू आज हाल्छ कि भोलि आउँछ? आजै आउँछ
आज अथवा भोलि आउन सक्छ।
ल, आज आउँछ नि भोलि आउँदैछ 3 बजे। भोलि आयो भने आज आइसक्यो होइन। र कृष्ण चौलागाई, विशाल चौलागाई, पुरुषोत्तम प्रधानलाई एकदमै अहिलेदेखि नै सफलताको शुभकामना। हामी नेपालीहरूले पनि होइन यतिको फिल्म बनाउने मान्छेहरूको फिल्म चाहिँ हेरिदिनुपर्छ कि होइन। फेरि यो पिताम्बरले फिल्म मात्र बनाएको छैन क्या, सामाजिक कामहरू पनि थुप्रै गरिरहेछ। खेलाडीहरूलाई सम्मान गर्दै होइन, नेपाल सुपर लिगमा स्पोन्सर गरिदिरहेछ होइन। अस्ति आन्दोलन 15 गतिको आन्दोलनमा उहाँ अल्पत्र परेका विद्यार्थीहरू, एसईई दिन गएका विद्यार्थीहरू, अल्पत्र परेका मान्छेहरूलाई गन्तव्यसम्म पुर्याउने आफैले व्यवस्था गर्यो होइन। एकदम सामाजिक काम पनि गरिरहेछ क्या। यस्ता मान्छेहरूको फिल्म हामीले हेरिदिनुपर्छ।
हस्,
पिताम्बर चैत्र 29 गते हेर्न म अनुरोध गर्दछु। जय पिताम्बर, म हो पिताम्बर।
जय पिताम्बर। म पनि हो पिताम्बर।